यो मेरो आगमन सँगसँगै प्रत्येक भूमिहरू बन्जर बनेर रहनेछन्, न अन्नहरू फल्नेछन् राम्रोसँग, न आमा बुवालाई भगवान भनेर पूजा गर्नेछन्। या प्रत्येक धर्मको पाउहरू छिया छिया बनाएर समस्त ब्रह्माण्डमा मात्र मै खाऊ मै लाऊ, सुख सयल मोज मस्ती मै गरौँ, अरू सबै मरुन्, दुर्जनहरूको मन्त्र बिगबिगे हुनेछ। मनुष्यहरू बिस्तारै बिस्तारै प्रविधिहरूको शरणमा परेर लिप्त बनेर आफूदेखि आफै हराउनेछन् यहाँ। किनभने यो समय हो कलियुगको, सबैजनालाई उपकरण शस्त्र अस्त्रको दासी बनाएर समस्त ब्रह्माण्डमा मेरो आधिपत्य जमाउने छु म। तिमीहरूले मानेका गाई गोरु पूजा पाठ यज्ञ यज्ञादिहरू अब बिस्तारै बिस्तारै गर्नको लागि अल्छी हुनेछन्। सबै प्रजाहरू सबैजना मात्र विलासिताको भोगी बनेर रहनेछन् आनन्दमा। याद राखो तिमीहरू, मेरो समयमा जसले म विरुद्धको कर्म गर्छ, जसले धर्मको कर्म गर्छ, तिनीहरू समाजको अगाडि एक पाखण्डी भएर रहनेछन्। खुनको प्यासीले सबैलाई उन्मुक्त पारेर मात्र सबैलाई दासत्वको शिकार गराउनेछु म। अरे वेद रूपी र पृथ्वी रूपी गाई र गोरु कहाँसम्म त्यो निरीह रहेर मेरा तरबारले काटेका तिम्रा पाउहरू खर्च्याङ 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 गर्दै हिँड्छौ। अब एउटा पाउ पनि काटेर म यो लोकमा आफ्नो शासन जमाएर बस्छ। यहाँ लुकेर बसेकी छौ तिमी। तिमीलाई त्यो एउटा पाउले हिँड्न गाह्रो भयो होला, मर्नको लागि तयार भएर बस। आक्रमण!
मेरो राज्यमा तैँले के गर्दैछस्? यी मेरै बहुमातालाई तैँले पाउ काट्न लागेको छस् म हुँदा हुँदा। ए काल पुरुष, होस् त, म हुन्जेल यस मेरो राज्यमा तैँले केही पनि गर्न पाउने छैनस्।
अरे वाह, मेरो युगमा आएर मैसँग प्रतिशोध गर्दै को होस् त भने? अरे त को होस्? मेरो कर्ममा अवरोध दिलाउने त को होस्?
म राजा परीक्षित हो। त जस्तालाई जति नराम्रो नराम्रो कर्म गर्छस् तैँले, मेरा प्रजाहरूलाई दुःख दिने काम गर्छस्। मेरो राज्यमा आएर तैँले धेरै दुःख दिइस्, त्यसैले तँलाई
महाराज परीक्षित,
म पाण्डव पुत्र परीक्षित,
महाराज परीक्षित, जो हुकुम, मलाई हजुरको यो वीरता साहस देखेर मलाई साँच्चैको डर लाग्यो। हजुरको यो अट्टहास वीरता देखेर मेरो खुट्टा lock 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 काम्यो भन्ने ठानेका होला। अरे महाराज परीक्षित, गौरसँग हेर यो कालो बादललाई, यी मनुष्यको मनभित्र रहेको डर र त्रासलाई हेर। यहाँ अब केवल शासन हुन्छ त कली महाराजको। मनै एक हो, अहं ब्रह्मास्मि एकोहं द्वितीयो नास्ति न भूतो न भविष्यति। तिम्रो समय सकिएको छ महाराज।
तिमी बिदा भएर जान सक्छौ। अब यहाँ केवल राज रहन्छ त कली महाराजको।
कली, धेरै त बोल्दैछस्, मेरो राज्यमा आएर ठुलो ठुलो स्वर गरेर बोलिरहेछस्। त यो राज्यबाट जान्छस् कि तँलाई यस तरबारले, यो मेरो धनुले तँलाई लखन्न नपरोस्।
वाह, जस्तो साहस पराक्रममा तिम्रा पुर्खाहरू तिम्रा कुलहरूमा देखेको थिए त्यही खालको साहस। वाह, म धन्य भए। तरे महाराज परीक्षित, हामी त्यसै आएका होइनौ। हेर ती तिम्रा प्रजाहरूलाई, जब जब तिम्रा सन्तति तिम्रा प्रजाहरूले मात्र आफ्नो भलोको लागि यस ब्रह्माण्डमा कर्म गर्दै गए, अरूहरूप्रति नराम्रो विचारहरू दुष्कर्महरू गर्दै गए, तिनीहरूको कारणले गर्दाखेरि म जिउँदो जीवित छु। म तिनीहरूले गरेको पाप, कुकर्म, अन्याय, अत्याचारको कारणले गर्दाखेरि म जागेको छु हे महाराज परीक्षित। र तिमी भन्छौ मलाई यहाँदेखि निस्केर जाऊ भन्नलाई। अरे ठिक छ, तिमी यो राज्यको राजा हो भनेदेखि भन महाराज परीक्षित, तिमी कति वर्षसम्म यो राज्यमा शासन गरेर बस्छौ?
कली, तँलाई किन चाहियो उमेर? एउटा राजाले शासन गर्नलाई कुनै उमेर चाहिँदैन। त्यही पनि तैँले सोधिहालिस्, मेरो उमेर 100 वर्ष। धेरै नआस कली,
महाराज परीक्षित, मात्र 60 वर्षसम्म शासन गरेर तिमी यो समस्त ब्रह्माण्डलाई मेरो राज्य भनेर जुन साहस देखाएका छौ नि, सुन्छौ तिमी मेरो आयु कति छ भनेर?
भन, तेरो आयु जति भयो भने मलाई केही फरक पर्ने छैन।
तिमी मात्र 100 वर्ष 60 वर्षसम्म यो समस्त लोकमा राज गरेर बस्ने म कली महाराज, मेरो आयु 4,32,000 वर्षसम्म रहेको छ। ए महाराज, अब भन, यो समस्त लोकको राजा को अरे?
हेर कली, त धेरै बोलिरहेको छस्, मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिइरहेको छस्। त यो राज्य छोडेर जान्छस् कि तँलाई दण्ड दिनु पर्यो?
विनाशकारी विपरीत बुद्धि, तिमी जस प्रजाहरूको साथ लिएर तिमी तिनीहरूलाई बचाउनको लागि आएका छौ नि, अरे महाराज परीक्षित, तिमीलाई ज्ञात हुँदै जानेछ। पछि तिम्रै आँखाको अगाडि तिमीले सन्तान सरह माया गरेर राखेका प्रजाहरू मेरा सैनिकहरू बन्नेछन्। सबैजना पापमा लालायित बनेर मेरै पूजा गर्नेछन् कि तिम्रो भगवानको। यदि तिमी साँच्चै नै चाहन्छौ कि अझै पनि म धर्म कर्म बचाएर सबैको अगाडि राजा भएर रहन्छु भन्ने कुरा, त्यसो भने ठिक छ, तिमी र म मिलेर एक युद्ध गरौँ। यो युद्धमा जसले विजय प्राप्त गर्छ त्यही नै यो समस्त लोकको राजा बनेर बस्छ। के मन्जुर छौ तिमी?
मन्जुर छु। तेरो जब युद्ध गर्नलाई मेरो प्रजाहरूको रक्षा हुन्छ भने तसँग युद्ध गर्न मलाई कुनै ठुलो कुरा छैन। आइज युद्धको लागि, आइज,
त्यसो भने ठिक छ। आक्रमण!
आइज कली, आइज।
कहाँ भाग्छस् हे?
परे महाराज, मलाई नमार्नुहोस् महाराज,
अब मैले तँलाई मारेरै छोड्छु।
महाराज मलाई नमार्नुहोस् महाराज, बिन्ती छ, म तपाईँको शरण परे महाराज, मलाई नमार्नुहोस्।
छैन, अघिसम्म त बहुत ठुलो ठुलो स्वर गरेर बोलिरहेको थिइस्, यो राज्यको राजा म भनिरहेको थिएँ, मैले तँलाई छोडिदिएँ।
महाराज, मैले सुनेको थिएँ शरण परेकोलाई मरण गर्न हुँदैन भन्ने हजुरको पुर्खाको नियम छ। महाराज, मदेखि गल्ती भयो महाराज, मलाई नमार्नुहोस् महाराज, म तपाईँको खुट्टा पर्छु महाराज।
रोक रोक, सुन कली, हाम्रो पुर्खाले पनि जो शरणमा परेको छ त्यसलाई मरण कहिल्यै दिनुभएको छैन, त्यसैले तँलाई मैले मरण दिँदिनँ। मेरो राज्य छोडेर त भर्खरै गइहाल जा।
महाराज, कहाँ जाउँ महाराज, जता गए पनि हजुरकै राज्य छ, हजुरकै जय जयकार छ महाराज। विधिको विधाताको नियम छ महाराज। सत्ययुग, त्रेता युग, द्वापर पछिको युग म कलियुगको हो महाराज। मलाई जहाँ हजुरले बस्ने स्थान दिनुहुन्छ महाराज, म त्यही गएर बस्छु महाराज। बिन्ती छ महाराज,
तँलाई मैले कुनै स्थान दिन्न, त मेरो राज्य छोडेर गइहाल।
महाराज बिन्ती छ महाराज, हजुर जस्तो ठाउँमा भन्नुहुन्छ म त्यही ठाउँमा गएर बस्छु महाराज।
ओहो, अति गर्यो कलीले। सुन कली, त्यसो भए मैले तँलाई 4 स्थान दिन्छु, बस्न तयार छस् नि?
हुन्छ महाराज, अवश्य महाराज।
सुन, जहाँ जुवा तास खेल हुन्छ, जहाँ मदिरा पान हुन्छ, जहाँ देह व्यापार हुन्छ, जहाँ काटमार हुन्छ, जा त्यस्तै स्थानमा गएर बस्न जा।
महाराज, महाराजको युग जहाँ हत्या हिंसा हुन्छ, जुवा तास खेलिन्छ, मदिराको सेवन गरिन्छ, देहको व्यापार गरिन्छ महाराज, त्यस्तो स्थानमा म बसेर परिवार परिवारमा कला मचाउने छु महाराज। मित्र मित्रमा वैरभाव दुश्मनी जन्माउने छु महाराज। तिनीहरूले गरेका पुण्यहरूलाई क्षय गर्नको लागि म कोसिस गर्नेछु महाराज। तर हजुरले दिनुभएको सबै स्थानहरू सबै नराम्रा नराम्रा मात्रै भए महाराज।
नराम्रो नराम्रो भयो रे, त जस्तो छस्, तेरो व्यवहार जस्तो छ, म त्यस्तै स्थान दिएको छु तँलाई।
बिन्ती छ महाराज, अब त म पनि हजुरको सन्तति भएको छु महाराज। बिन्ती छ, मलाई पनि कुनै राम्रो स्थान दिनुहोस् महाराज, म हजुरको बरु खुट्टा।
राम्रो स्थान? तँमा के राम्रो गुण छ र तँलाई राम्रो स्थान दिनलाई भन्छ?
महाराज, महाराज,
केही राम्रो स्थान हुन त राम्रो गुण पनि हुन पर्यो।
महाराज, यही कुरा त म हजुरलाई भन्न खोज्दै थिएँ। सत्ययुग, त्रेता युग, द्वापर युगमा मनुष्यहरूले जप ध्यान साधना यज्ञ गरेर प्राप्त नगर्ने मोक्ष गति मेरो यो कलियुगमा क्षणिक मात्रै भगवानको नाम सङ्कीर्तन गर्यो भनेदेखि सिधै भगवान प्राप्त र मोक्ष गति प्राप्त हुन्छ महाराज।
कली, के भन्दैछस् तैँले?
हो महाराज,
तेरो यो कलियुगमा भजन कीर्तन गरेर सिधै
मोक्ष गति महाराज।
मिल्छ।
त्यसैले प्रभु मलाई बस्ने राम्रो ठाउँ दिनुहोस् महाराज। के म राम्रो छैन र
सुन,
महाराज?
माग, कुन स्थान माग्छस् माग, म त्यही स्थान तँलाई दिनेछु।
महाराज, महाराज, के मैले जुन स्थान माग्छु त्यो स्थान दिनुहुन्छ तपाईँ?
अब मैले दिएको स्थान तँलाई मन परेन, तैँले आफै माग, पक्का दिनेछु।
महाराज, सोच विचार गरेर भन्नुहोस्, अलि माथि आएर भन्नुहोस् कि तपाईँले बाचा दिनुपर्छ मलाई, बाचा गर्नुहोस् पहिला।
ल बाचा भयो, माग
के मागौँ त म, के मागेर यो महाराज परीक्षितको मतिलाई भ्रमित पार्न सक्छु? सोच कली सोच। महाराज, पाण्डव कुलका साहसी पराक्रमी निकै नै हेर्दाखेरि सुरभो मेरा परीक्षित महाराज, यो दास हजुरको अगाडि सानो कुरा माग्छु महाराज।
माग कली माग।
मलाई मलाई थपथपी थपथपी बोलेको सुवर्ण सुनमा मेरो बास होस् महाराज।
सुनमा त नारायण हरिको बास हुन्छ, तेरो हुन सक्दैन।
महाराज बाचा गर्नु भएको छ महाराज, बाचा गरेको तोड्दैन राजाले भनेर मैले सुनेको छ महाराज।
सुन, म त बाचा हारिसकेको छु तसँगै। सुनमा त बास होस्, तर कस्तो सुनमा भन्दाखेरि जुन लुटेर चोरेर ठगेर ल्याएको हुन्छ, हो त्यस्तो सुनमा तेरो बास होस्। जसले सत्य कर्म गरेर कमाएको छ त्यो सुनमा नारायण हरिको बास हुनेछ।
महाराजको जो हुकुम महाराज, जसले नराम्रो कर्म गरेर ठगेर लुटेर अरूमाथि अन्याय अत्याचार गरेर जोडेको सुवर्णमा मेरो बास हुनेछ महाराज। हजुरले दिएको यो बाचालाई म सहर्ष स्वीकार गर्नेछु। अब यो समस्त लोकमा मेरो शासन मैले विस्तारै गर्नेछु महाराज। हजुरलाई थकाइ लाग्यो होला, जान सक्नुहुन्छ हजुर।
ल हे नारायण, यो कलियुग लागिसकेछ, मेरा प्रजाहरूलाई रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्।
अब यही महाराज परीक्षितले लगाएको सुवर्णको मुकुटमा मेरो पाउ टेकेर म यिनको मतिलाई भ्रमित पार्नेछु। नराम्रो कुकर्मले कमाएको सुवर्णमा मेरो बास गर्नेछु। म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए।
म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, हे म त सुनमा बस्ने भए, हे म त सुनमा बस्ने भए, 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 हे म त सुनमा बस्ने भए, म त सुनमा बस्ने।